जेनजीको सिफारिसमा प्रधानमन्त्री बनेकी सुशीला कार्की नेतृत्वको मन्त्रीमण्डलमा नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक तथा उज्यालो नेपाल अभियन्ता कुलमान घिसिङ, पूर्व अर्थ सचिव रामेश्वर खनाल र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनका कानुनी सल्लाहकार हुँदै जेनजीका सल्लाहकार बनेका कानुनविद ओमप्रकाश अर्याल अटाएका छन्। पूर्व सचिव खनाललाई अर्थ, कुलमान घिसिङलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ र भौतिक पूर्वाधार तथा सहरी विकास एवं ओमप्रकाश अर्याललाई गृह तथा कानुन मन्त्रालयको जिम्मेवारी दिइएको छ। आइतबार नियुक्त भएका तिनैजना मन्त्रीहरूले सोमबार राष्ट्रपति निवास शीतल निवासमा पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्।
कसैको डर नमानी,
कसैको डर नमानी,
पक्षपात नगरी,
पक्षपात नगरी,
पूर्वाग्रह वा खराब भावना नलिई,
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु।
इमान्दारीका साथ वहन गर्नेछु।
राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल सहित उच्च पदस्थहरूको उपस्थितिमा शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको हो। नवनियुक्त मन्त्रीहरूको शपथ ग्रहण समारोहमा सभामुख देवराज घिमिरे र उपसभामुख इन्दिरा राणा भने अनुपस्थित रहे। शपथ ग्रहणसँगै नवनियुक्त तिनैजना मन्त्रीहरूले सोमबार नै पदभार सम्हाल्दै विभिन्न निर्णयहरू समेत गरेका छन्। मन्त्रीहरूको पहिलो वरीयतामा रहेका अर्थमन्त्री रामेश्वर खनालले पद बहाली लगत्तै झमेला बेहोर्नु पर्यो। पद बहालीपछि सचिव र पत्रकारहरूसँग अन्तर्क्रिया गर्दै गर्दा एक व्यक्तिले अन्तर्क्रिया नै बिथोलिने गरी हस्तक्षेप गरे र सिधै अर्थमन्त्रीको आलोचनामा उत्रिए।
तपाईँ यही अर्थमा बसेर सातवटा जिल्लाको मात्रै बजेट लिएर आएको मान्छेले
ल त्यो ठिक छ। को पैसाको अलग्गै कुरा गर्छु अहिले यहाँ गरौँ हाम्रो कार्यक्रम।
सुन्नुहोस्, हाम्रो पनि कुरो छ, हामीले पनि आन्दोलन गरेको यहाँ, हामीले पनि आएको र त्यसै कसो त्यसै मन्त्री भएको यहाँ कुरा सुन्नुहोस्।
अहिले म अहिले तपाईँसँग कुरा गर्छु।
यहाँ डट पेन उत्पादन हुने ठाउँमा।
धेरै बोल्न थालेपछि उनलाई अर्थमन्त्रीको कक्षबाट बाहिर नै निकाल्नु परेको थियो। मन्त्री भएबापत सवारी चालक बाहेक निजी सुरक्षा गार्ड PSO, सवारी साधन लगायत कुनै पनि अतिरिक्त सेवा सुविधा नलिने शर्त राखेरै मन्त्री पद स्वीकार गरेका खनालले पूर्व तयारी नभएका र टुक्रे आयोजना कार्यान्वयन नगर्ने पहिलो निर्णय गरेका छन्। उनले राजनैतिक दबावका आधारमा अघि बढेका आयोजना कटौती गर्ने लगायतका निर्णय गरेका हुन्। 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने अवस्था, पुनर्निर्माण लगायतका कामका लागि बजेट परेका आयोजना फिल्टर तथा कार्यक्रम कटौती गरी स्रोत जुटाइने उनले बताएका छन्। उनले युवाको माग पूरा गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
के गर्नुपर्ने होला भन्दाखेरि कि त बजेटभित्रै रहेर फजुल खर्चको निमित्त गरिएका विनियोजन कटौती गर्न हिम्मत गर्न पर्ला, अथवा बजेटभित्रै रहेर तयारी नभएका, कुनै किसिमको अध्ययन नगरिकन प्रोजेक्ट ब्याङ्कमा अन्तिम घडीमा राजनीतिक दबावको आधारमा छिराइएका, अथवा तपाईँहरू आफैलाई पनि त्यो बजेट तर्जुमा गर्ने टिम जो बस्नुभएको थियो उहाँहरूलाई पनि यो त हुँदै नहुने काममा बजेट राखियो, के गर्ने भन्ने प्रयास छ भने त्यस्तो रकम चाहिँ।
खर्च कटौतीका लागि अर्थमन्त्री खनालले कार्यदल गठन गरेका छन्। अर्थ प्रशासनका विज्ञ खनाल आर्थिक नीतिमा सुधार, सार्वजनिक वित्त व्यवस्थापन तथा बजेट, कर नीति र वैदेशिक सहायता व्यवस्थापन लगायत क्षेत्रमा विशेष दखल राख्छन्। लामो समय अर्थ मन्त्रालयमा बिताएका खनाल बौद्धिक, इमान्दार र निस्वार्थ रूपमा काम गर्ने व्यक्तिका रूपमा चिनिन्छन्। यस्तै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्कासँगको टसलका कारण नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट निकालिएका कुलमान घिसिङ अन्तरिम सरकारको ऊर्जासहित 3 मन्त्रालयको मन्त्री बनेर सत्तामा आएका छन्। दुई पटक विद्युत प्राधिकरणको नेतृत्व सम्हालेका कुशल ऊर्जा व्यवस्थापक नवनियुक्त ऊर्जा मन्त्री घिसिङले पहिलो निर्णय नै डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम असुल्न विद्युत प्राधिकरणलाई निर्देशन दिने निर्णय गरेका छन्। घिसिङ प्राधिकरणको कार्यकारी निर्देशक हुँदा बक्यौता असुल्ने प्रयास गरेका थिए, तर तत्कालीन सरकारले यसमा रोकावट गरेको थियो। यस्तै जेनजी प्रदर्शनका क्रममा सरकारी संरचनामा पुगेको क्षतिको मूल्याङ्कन र पुनर्निर्माण कार्ययोजना एक साताभित्र तयार गर्न निर्देशन दिएका छन्।
मैले भर्खरै साइन गरेर आएको, हामीले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउनुपर्छ भनेर हामीले बारम्बार मैले भनिरहेको हो र त्यसैलाई मुख्य आधार मानेर म विद्युत प्राधिकरणबाट बाहिरिनु पर्ने पनि अवस्था आयो र यसलाई अब तत्कालै उठाउनुपर्छ र उद्योगी साथीहरूले यसलाई चाहिँ देशको लागि केही कन्ट्रिब्युसन केही मैले गरेँ भन्ने हिसाबले सोचेर उहाँहरूले पनि त्यही हिसाबले गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
मन्त्री घिसिङले तलब भत्ता र सुविधा बापत आउने सबै रकम जेनजी प्रदर्शनमा शहीद भएकाहरूको नाममा खडा हुने कोषलाई दिने घोषणा गरेका छन्। तालुकदार मन्त्रालयमा उनको पुनरागमनसँगै प्राधिकरणका वर्तमान कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले भने राजीनामा दिने तयारीमा रहेको चर्चा समेत हुन थालेको छ। गिरिबन्धु टी स्टेट प्रकरणमा सर्वोच्च अदालतको फैसलाको अवहेलना गरेको भन्दै तत्कालीन प्रधानमन्त्री ओली विरुद्ध अवहेलना मुद्दा दायर गरेर एकाएक चर्चामा आएका ओमप्रकाश अर्यालले गृहमन्त्रीमा पद बहाली गरेपछि सरकारले जेनजी आन्दोलनमा मारिएकाहरूको सम्मानमा राष्ट्रिय झण्डा झुकाउने र शोक दिवस मनाउने निर्णय गरेको छ। आन्दोलनमा मृत्यु भएकाको काजक्रियाका लागि प्रति परिवार 1 लाख रुपैयाँ दिने र राष्ट्रिय झण्डा झुकाउने निर्णय गराएका हुन्।
मृतकहरूको परिवारलाई काजक्रिया बापत प्रति मृतक रु 1 लाख उपलब्ध गराउने, रकमको व्यवस्थापन अर्थ मन्त्रालयले गर्ने। 3 नम्बर, परिवारका सदस्यहरूको आग्रह बमोजिम मृतकका शवहरूको व्यवस्थापनका लागि निशुल्क सवारी साधन एवं दुर्गमको हकमा हेलिकप्टरको व्यवस्थापन गर्ने भनेर 3वटा आज निर्णय गरेका छौँ।
जेनजी विद्रोहले गरेको सत्तापलटसँगै अन्तरिम सरकार गठन आम चासोको विषय बनेको छ। नयाँ सरकारमा सहभागी हुने मन्त्रीहरूबारे चासो हुनु स्वाभाविक छ। मन्त्री परिषदले पूर्णता पाउन बाँकी छ, तथापि नयाँ सरकारका मन्त्रीहरूले जनअपेक्षा सम्बोधन गर्न सक्ला, यसबारे जानकारहरूको आआफ्नै तर्क छ।
राजनीतिक अनुभव नभएकाहरूको सरकार छ, राजनीतिमा रहँदै नरहेकाहरूको सरकार छ। राजनीतिक दृष्टिकोणले भन्नु पर्यो भने चाहिँ अपरिपक्व मानिसहरूको सरकार छ। कहिलेकाहीँ राजनीतिमा हुँदै नभएको मान्छेले पनि चमत्कार गरेर देखाइदिन्छ। जस्तै थाइल्यान्डमा चाहिँ एकदम ठुलो सङ्कटको घडीमा थाक्सिन सिनावत्राले एउटा व्यवसाय व्यापार मात्रै गरेर बसेका मान्छेले चमत्कार गरेर देखाइदिनु भएको थियो।
जेनजी विद्रोहको जगमा स्थापित सुशीला कार्की नेतृत्वको यो अन्तरिम सरकार परम्परागत राजनीतिको विकल्पका रूपमा हेरिएको छ। मन्त्री परिषदमा विषय विज्ञ र व्यावसायिक पृष्ठभूमिका व्यक्तिहरूको प्रवेशले आम नागरिकमा आशाको सञ्चार गराएको छ। नवनियुक्त मन्त्रीहरूले पदभार ग्रहणसँगै लिएका सुधारोन्मुख निर्णयहरूले उनीहरूको कार्यशैलीको प्रारम्भिक संकेत दिएको छ। यद्यपि क्षणिक प्रशंसाभन्दा माथि उठेर छोटो समयमा निर्वाचन गराउने, अर्थतन्त्रलाई सही मार्गमा ल्याउने र जनअपेक्षाको भारी बोक्ने जस्ता जटिल चुनौतीहरू उनीहरूको अगाडि पहाड बनेर उभिएका छन्। त्यसैले यो सरकारको सफलता वा असफलताले केवल यसको कार्यकालको मात्र नभई मुलुकको वैकल्पिक राजनीतिको भविष्यलाई समेत दिशानिर्देश गर्ने निश्चित छ। फलत देश सम्हाल्न कसिएका नयाँ मन्त्रीहरूले आफ्नो विषय विज्ञतालाई कति व्यवहारिक र समय सान्दर्भिक रूपमा प्रयोग गर्छन् र आफ्नो छविलाई जोगाएर मुलुकको छवि सुधार्न सक्छन् वा सक्दैनन् त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।